तपाईहरुलाई चाहिँ म एउटा दुखद घटना सुनाउँदै, यो दुखद घटनाले हाम्रो अध्ययनलाई कसरी प्रभाव पारेको छ, हामीले यो दुखद घटना पश्चात हामीले यो घटनाको इतिहास के हो, यो घटना हुनुको कारण के हो, यस्तो घटना किन हुन्छ विश्वमा भन्ने कुरा बुझ्नेछौँ। जुन घटना हो एकदमै दुखद छ। कश्मीरमा आतंकवादी आक्रमण, एक नेपाली सहित 27 जना मारिए भनेको छ। जम्मू कश्मीर, भारतको जम्मू कश्मीर स्थित पहलगाममा मङ्गलबार भनेको 9 गते, वैशाख 9 गते अप्रिल 22 मा पर्यटकमाथि आतंकवादीहरूले गरेको आक्रमणमा मारिनेको सङ्ख्या 27 पुगेको छ। घटना बेसरन घाटी क्षेत्र मङ्गलबार दिउँसो 3 बजे भएको थियो। दैनिक भास्करका अनुसार आतंकवादीले त्यहाँ रहेका पर्यटकहरूको नाम सोध्दै गोली हानी मृत्यु, गोली हानी होइन हत्या गरेका थिए। 27 जना मध्ये 17 जनाको पुष्टि भएको छ, जसमा एकजना नेपाली छन्, उनी चाहिँ सुदीप न्यौपाने हुन्। साथीहरू, अब हामीले चाहिँ एउटा दुखद घटना पनि सुन्यौँ। अब वास्तविक रूपमा त्यसको कारणहरू के थिए, किन घटना भयो होइन भन्ने कुरा त छुट्टै छ। अब जैश ए मोहम्मद त लस्कर ए तोयबाले पनि सन् 2019 मा पुलवामामा पनि त्यस्तै किसिमको ठुलो आक्रमण गराएर 70 जनाभन्दा बढीको होइन हत्या गरेका थिए। त्यसको तिनी दुई देशहरूको बिचमा चाहिँ एकदमै ठुलो राजनीतिक होइन सैन्य आर्थिक सीमा सम्बन्धित के छ कन्फ्लिक्ट रहँदै आइरहेको छ। दुई पटक त ठुला युद्धहरू नै भइसके। त्यस कारणले गर्दा पनि पाकिस्तानले आफ्नो स्वार्थ सिद्ध गर्न चाहिँ भारतमा चाहिँ हत्या हिंसा बढाउन आतङ्कवादी सहयोग लिएको पाइन्छ। अब हामीले चाहिँ टेरोरिजम भनेको के हो, टेरोरिजमको हिस्टोरी के छ, टेरोरिजम कसरी आयो होइन, टेरोरिजमका चाहिँ अब आतङ्कवादका चाहिँ समूहहरू के के छन् होइन, र ती समूहहरूको बारेमा नि हामी चाहिँ थोरै भए पनि जानकारी लिनेछौँ। अरू कुरा चाहिँ अब विश्वमा ठुला घटनाहरू के भएका छन् र नेपाललेमा यसका घटनाहरू केही छन् कि उदाहरण होइन, नेपालले चाहिँ के कस्तो व्यवस्था गरेको छ, संरचनात्मक व्यवस्था, यसका कारणहरू के छन् र यसको समाधानको उपाय के छन् भन्ने कुरा चाहिँ एकदमै हामीले थाहा पाउन छौँ। अब यो आतङ्कवाद भने अरू केही पनि होइन, हत्या हिंसा होइन, अनि चाहिँ आक्रमण, त्रास र होइन सङ्घटित हमला मार्फत चाहिँ राज्यलाई कमजोर बनाउने होइन, जनता अनि एकदम गैर सैन्य नागरिकहरूको के भन्छ उनीहरूलाई चाहिँ तगारो बनाउने र आफ्ना स्वार्थहरू पुरा गर्ने बाहेक अरू यसको कुनै पनि ऊ छैन। यो एउटा उनीहरूले के गर्छन् भने एकदम उनीहरू सुनियोजित हुन्छन् क्या, योजनाबद्ध बनाएका हुन्छन् र तिनीहरूको संरचना एकदमै गोप्य हुन्छ र संसारभरि या आफ्नो कार्यक्षेत्रभरि यिनीहरूको एउटा एकदमै होइन एकदमै व्यवस्थित यिनीहरूको चाहिँ सूचना प्रणाली हुन्छ, गोप्य सूचना प्रणाली हुन्छ। र यिनीहरू चाहिँ कुनै जाति भाषी धर्म होइन राजनीतिक समूह कुनै देशको अन्डरमा रहेर आफ्ना विचार राखेर चाहिँ यिनीहरूले चाहिँ खुलम खुल्ला चाहिँ के गर्छन् भने चाहिँ भयभीत वातावरण र होइन आक्रमणका कार्यहरू गर्छन्। अब यिनीहरूको इतिहास के थियो भन्ने कुरा पनि जान्न जरुरी छ। अब इतिहास त खासमा हामीले चाहिँ हाम्रा धर्म ग्रन्थहरूमा पनि देख्छौँ र अन्य धर्मका ग्रन्थहरूमा नि हुन सक्छन्। तर पहिला चाहिँ देवताहरूलाई राक्षसहरूले आक्रमण गर्ने र उनीहरूलाई चाहिँ दुःख दिने गरेको हामी चाहिँ वेदहरूमा होइन रामायणहरूमा हामी सुन्छौँ। त्यस्तै गरी हाम्रा सभ्यता छन् होइन, विश्व समुदायका विश्वका सभ्यता छन् होइन, मेसोपोटामियाको सभ्यता छ, रोमको सभ्यता छ, युनानको सभ्यता छ, चिनिया सभ्यता छ, अनि सिन्धु घाटीका सभ्यता। यिनी सभ्यताहरूमा चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँका शासकहरू एकदम निरङ्कुश हुने, आफ्नो सीमा विस्तार गर्ने कुरा छ, आफ्नो होइन त्यहाँको शासन सञ्चालन गर्दाखेरि होइन नागरिकहरूको एकदमै के भन्छ नरसंहार गर्ने के त्यस्तो चलन थियो। त्यो तिनी घटनाहरूबाट कहीँ न कहीँ यो अहिलेको आतङ्कवाद प्रेरित भएको पाउन सक्छौँ हामीले। अब यसको चाहिँ अब सङ्गठित होइन, सङ्गठित रूपमा चाहिँ हामीले मूर्त रूपमा हामीले कसरी भयो त भन्ने कुरा पनि बुझ्न जरुरी छ। यो के थियो भने जब प्रथम विश्वयुद्ध होइन, दोस्रो विश्वयुद्ध भयो, त्यसपछि शक्ति खेमाहरू दुई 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 ध्रुवमा बाँडिए। नेटोको चाहिँ नेतृत्व अमेरिकाले गर्यो होइन, वार्सा प्याक्टको नेतृत्व चाहिँ सोभियत सङ्घले गर्यो। अनि उनीहरू बिचमा के भयो भने शीत युद्ध भयो। शीत युद्धपछि आर्थिक युद्धहरू होइन, विभिन्न विभिन्न व्यापारिक युद्धहरू भए। अनि त्यसपछि आफ्नो प्रभाव कहाँ कहाँसम्म बढाउने भन्ने कुरा पनि आयो। त्यस्ता कुराहरू भएपछि अब खुलमखुल्ला एकले अर्कालाई युद्ध गरेर युद्ध गर्ने अवस्था थिएन। तर कसरी एक देशले अर्को देशलाई कमजोर बनाउन सकिन्छ भन्ने क्रममा चाहिँ यही आतङ्कवादी समूहहरूलाई चाहिँ एक देशले अनि आफ्नो आतङ्कवादी अर्को देश विरुद्ध लगाउने अनि अर्को देशले आफ्ना आतङ्कवादीहरूलाई अर्को देशभित्र लगाउने कुरा भयो। त्यसै क्रममा अमेरिकाले चाहिँ अलकायदालाई चाहिँ हात हतियार कुरा छ, प्रशिक्षणका कुराहरू छ, तिनीहरूलाई चाहिँ आर्थिक होइन, आर्थिक चाहिँ लगानीका कुराहरू छन्, त्यो गर्न थाल्यो सन् 1989मा। यो 88मा स्थापना भयो, 89मा त्यो गर्न थाल्यो होइन। त्यसपछि उसले रुस विरुद्ध परिचालन गर्न थाल्यो। त्यसै क्रममा चाहिँ उनीहरूमा चाहिँ अलिकति स्वार्थको कुरा मिलेन। नमिलिसकेपछि उल्टै अलकायदा चाहिँ अमेरिका विरुद्ध लाग्यो। जसले चाहिँ जसको नुन पानी खाएको थियो उसैलाई गर्यो। जस्तै सर्पले टोक्छ मालिकलाई भने जस्तै, सर्प पाले सर्पले मालिकलाई टोक्छ भने जस्तै उसले आफ्नो मालिकलाई आक्रमण गर्यो। त्यस अनि 2000 सन् होइन 2001 सेप्टेम्बर 11मा चाहिँ ट्विन टावरमा, अनि त्यसपछि अर्को चाहिँ पेन्टागनमा होइन। त्यसले अमेरिकामा ठुलो ध्वस्त बनायो। त्यो अमेरिकाको ठुलो चाहिँ ती व्यापारिक उहरू थिए, त्यहाँ प्रशासनिक संयन्त्र थिए, त्यसमा ध्वस्त बनायो र 2977जना मानिसहरूको होइन एकैचोटि निहत्या गर्यो। अनि त्यस पछाडि अब इस्लामिक होइन, इस्लामिकहरू इस्लाम समुदायले चाहिँ को उनीहरू धर्मबाट नै के के प्रेरित हुन्छन् भनेपछि उनी मर्न र मार्न डराउँदैनन्। उनीहरूको ब्रेन वास त्यसरी गराइएको हुन्छ। एउटा धर्मले आफ्ना अनुयायीहरूलाई कसरी ब्रेन वास गराउन सक्छ भन्ने कुरा त्यसरी बुझ्न सकिन्छ। त्यो धर्ममा के हुन्छ भने होइन, आफ्नो प्रभाव विश्वमा चाहिँ जसरी पनि प्रभाव बढाउनुपर्छ भन्ने मान्यता राख्छ। त्यसै क्रममा विभिन्न अलकायदा विभिन्न के भन्छ आतङ्ककारी समूहहरूको स्थापना भयो। अब आतङ्ककारी समूहहरू होइन विश्वमा कहाँ के के छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब चाहिँ आइएसआइएस भन्ने चाहिँ एकदम ठुलो सङ्गठन, यो चाहिँ लिबिया, सिरिया, इरानमा चाहिँ बढी के छ, पाकिस्तानमा पनि छ, बढी चाहिँ सक्रिय छ। अफगानिस्तानमा अलकायदा छ, तालिबान छ, लेबनानमा हिजबुल्ला छ, पाकिस्तानमा जैसे मोहम्मद होइन, पाकिस्तानमा लस्कर तोइबा पनि छ, मुजाहिदिन पनि छ, नाइजेरियामा बोको हराम छ, सोमालिया होइन अल शबाब, सोमालियामा अल शबाब छ, अनि यमनमा हुती विद्रोही छन्। यस्तै खालका धेरै छन्। अब भारतमा नक्सलबारी भन्छ होइन, चिनमा पनि छ। त्यस्तै विभिन्न देशहरूमा चाहिँ विभिन्न के भन्छ आतङ्कवादी समूहहरू छन्। अब केही आतङ्कवादी समूहहरूको हामीले चाहिँ स्थापना कहिले भयो र अनि उनीहरूका प्रमुख के हुन् भन्ने कुरा पनि हामीले जान्न सक्छौँ होइन। त्यसको लागि चाहिँ मुल्ला मोहम्मद उमर थिए। तालिबानले चाहिँ 21मा चाहिँ अफगानिस्तानमा सत्ता कब्जा गरेको छ। अब हमास छ, हमास पनि चाहिँ शेख हमिद यमिन हुन् होइन। गाजामा छ यो। अहिले इजरायलको र प्यालेस्टाइनको ठुलो युद्ध यिनीहरू यही हमासकै कारणले भइरहेको छ, 1987मा हो। अब बोको हराम छ, बोको हराम 2002मा भएको हो, मोहम्मद युसुफले गरेका हुन्। यो नाइजेरियामा छ, यसको ऊ छ होइन। बोको हरामले होइन यिनी किसानहरूलाई, विद्यालय बालबालिकाहरूलाई चाहिँ अपहरण गर्ने र बन्धक बनाएर होइन त्यहाँको सरकारलाई चाहिँ सरकारबाट चाहिँ असुल के भन्छ आफ्ना माग पुरा गराउँछ र हत्या पनि गर्छ। हिजबुल्ला छ होइन, हिजबुल्ला लेबनानमा छ।
यो चाहिँ आध्यात्मिक समूहबाट होइन, विद्यार्थीको समूहबाट आतङ्ककारीमा परिणत भएको हो। अनि अल शबाब छ सोमालियाको होइन, अदान हासमी अयारू, यस्तो यी सङ्गठनहरू चाहिँ यस्ता यस्ता आतङ्कवादी सङ्गठनहरू विश्वमा। साथीहरू, हामीले चाहिँ विश्वमा भएका ठुला आतङ्कवादी घटनाहरूको बारेमा पनि जानकारी लियौँ। अब हामीले जानकारी लिनुपर्ने कुरा के छ भने नेपालमा आतङ्कवादी गतिविधिहरू भए कि भएनन्, नेपाल चाहिँ आतङ्कवादी गतिविधिको इतिहास नेपालमा के छ भन्ने कुरा बुझ्न जरुरी छ। छिमेकी मुलुक चीन र भारतमा आतङ्कवादी सङ्गठनको प्रभाव धेरै छ, अझ भारतमा धेरै छ। नेपाल कहीँ केही छुटपुट घटना बाहेक हालसम्म त्यति ठुला आतङ्ककारी गतिविधि, आतङ्कवादी घटनाहरू भएका पाइँदैनन्। विगतमा हेर्ने हो भने फेरि नेपाल सेल्टर ल्यान्ड चाहिँ भएको देखिन्छ है, ठुलो सेल्टर ल्यान्ड भएको देखिन्छ। आतङ्कवादीहरू लुक्ने ठाउँ होइन, आतङ्कवादी गति योजनाहरू बन्ने ठाउँ चाहिँ नेपाल भएको पाइन्छ। यसका केही उदाहरण छन्। 2056 पुस 8 गते इन्डियन एयरलाइन्सको होइन I-814 होइन विमानस्थल त्रिभुवन विश्वविद्यालय के अरे त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ हाइज्याक भएको थियो। यसको भिडियो चाहिँ एकपटक हेर्दा हुन्छ, निकै दर्दनाक छ कि। त्यो घटनाले मुजाहिदिनका मौलाना मजदुर होइन को रिहा भएका थिए। 2008 अनि 2008 का चाहिँ मुम्बई हमलाका प्रमुखहरू होइन, त्यहाँका संलग्न व्यक्तिहरू चाहिँ आतङ्ककारीहरू चाहिँ रिहा हुनु परेको थियो। अर्को कुरा के छ भने पोखरामा मुजाहिदिनका नेता यासिन भटाल, असदुल्ला अख्तर, अफजल उस्मानी, सैयद शाह तथा असमका सक्रिय पृथकतावादी कमान्डर निरञ्जन होसाई होइन भेष बदलेर रहेको भन्ने कुरा पुष्टि भएको छ। त्यस्तै अर्को कुरा के छ भने अलकायदाका बम गुरु अब्दुल्ला करिम टुन्डा पनि नेपालमै समातिएका थिए होइन। त्यस्तै मिर्जा दिलसाद बेग चाहिँ होइन सन् 1993मा नेपालको गृह सहायक मन्त्री भएका थिए। यो घटनाले त हामी लज्जित मात्र होइन, हामी त्रसित हुनुपर्छ। जो आतङ्कवादी गतिविधिमा भएका व्यक्तिले नेपाल सरकारको त्यति ठुलो पदमा पुगेर आफ्नो शक्ति, सत्ता होइन, राष्ट्रिय गोपनीयताका होइन, अब गृह मन्त्रालयमा भनेपछि त राष्ट्रिय गोपनीयताका प्रमाणहरू, सूचनाहरूमा चाहिँ उसको पहुँच पुगेको छ। यस घटनाले पनि नेपाल चाहिँ कति जोखिमपूर्ण छ आतङ्कवादी घटनाको भन्ने कुरा बुझिन्छ। पछि चाहिँ उसको मृत्यु भयो होइन, दाउद इब्राहिमले मृत्यु गरायो। नेपाल चाहिँ एक सेल्टर ल्यान्ड, ट्रान्जिट पोइन्ट होइन, सेफ ल्यान्ड जसको रूपमा रहेको छ। अब नेपालमा खुल्ला सिमाना पनि छ, जसले गर्दा आतङ्कवादीहरू आतङ्कवाद गतिविधि बढ्न सक्छन्। अब आतङ्कवादलाई रोक्नका लागि नेपालले के गरेको छ भन्ने छ। अब कानुनको रूपमा त होइन, नेपालको संविधानले पनि अब आतङ्कवादी गतिविधिहरूमालाई होइन वर्जित गरेको छ। अब आतङ्कवाद सम्बन्धी सम्पत्ति शुद्धिकरण, राजस्वका कुरा छन् होइन, के भन्छ राष्ट्रिय सुरक्षा नीतिका कुरा छन् होइन 2075, अनि अब साइबर अपराधका कुराहरू पनि छन्, अनि अब सम्पत्ति शुद्धिकरण विभागले पनि हेर्छ। अब यस्तै के व्यवस्था छ त संरचनात्मक रूपमा, साङ्गठनिक रूपमा के व्यवस्था छ भन्न पनि हामीले जान्न जरुरी छ। नेपाली सेनाको व्यवस्था छ। सेनाले आतङ्कवादी गतिविधिहरूमा चाहिँ एकदम प्रत्यक्ष निगरानी राख्छ। नेपाल प्रहरी छ, त्यस्तै सशस्त्र प्रहरी बल छ होइन, सीमा सुरक्षाका कुराहरू यसले गर्छ। त्यस्तै चाहिँ हाम्रो राष्ट्रिय अनुसन्धान विभाग छ, जसले चाहिँ होइन राजस्वका कुराहरू छ अनि अन्य अवैध सम्पत्तिका कुरा छन्, ती कुराहरूको अनुसन्धान गर्छ। त्यस्तै चाहिँ सम्पत्ति शुद्धिकरण विभाग पनि छ, यसले अवैध सम्पत्तिहरू होइन, अवैध सम्पत्तिहरूको अनि सम्पत्ति अनि कालो धनलाई सेतो बनाउने छ प्रक्रिया, अनि त्यसमा संलग्न व्यक्तिहरू, समूह सङ्गठनहरूलाई चाहिँ कारवाही गर्ने, अध्ययन अनुसन्धान गरी होइन मुद्दा दायर गर्ने कुराहरू छ। अर्को छ राष्ट्र बैङ्क। राष्ट्र बैङ्कले अवैध प्रकृतिका होइन ट्रान्जेक्सनहरूलाई चाहिँ ट्र्याकिङ गर्ने र यसले सम्पत्ति शुद्धिकरण विभाग, राजस्व विभागमा चाहिँ सूचना पठाउने काम गर्छ। अर्को कुरा त भन्सार विभाग छ। यसले चाहिँ खुल्ला सिमाना भएको हुनाले चाहिँ आवत जावत तथा भन्सारबाट हुने अनि चाहिँ अब सैन्य सामग्रीहरू हुन सक्छन् या अन्य कुनै होइन विस्फोटका कुराहरू हुन सक्छन् या यस्तै शङ्कात्मक चाहिँ आवत जावतलाई चाहिँ उसले ट्र्याकिङ गर्छ। त्यस्तै छ त्रिभुवन विमानस्थल छ। त्रिभुवन विमानस्थलको चाहिँ अब मैले घटना भनिसकेँ होइन। विमानस्थलमा पनि त्यहाँको चेक जाँच छ। पछि चाहिँ त्यो घटनापछि चाहिँ त्रिभुवन विमानस्थलको चेक जाँच चाहिँ भारतीय प्रहरीले गर्ने गर्थ्यो। अब अर्को कुरा छ, यसको चाहिँ कारण के छ त, वास्तविकमा बुझ्न पर्ने कारण के छ त? अब यो चाहिँ धर्म, जाति, भाषी, राजनीतिक विचार, क्षेत्रीय विचार अनि सीमाहरू, अन्तर्राष्ट्रिय सीमाका कुराहरू, अब आर्थिक रूपमा चाहिँ गरिबीका कुराहरू छन् होइन, धेरै धन कमाउने अभिलाषाका कुराहरू छन्, विभिन्न आफ्नो धर्मको प्रभाव बढाउने कुराहरू छ। यी कारणले गर्दा नै आतङ्कवाद बढेको हो। अर्को कुरा आतङ्कवाद बढ्नुको कारण के हो भने विश्व समुदायमा चाहिँ एक देशले अर्को देशलाई चाहिँ प्रभाव पार्ने कहीँ आतङ्कवादका सामान्य कारणहरू जान्यौँ। अब हामीले चाहिँ यो आतङ्कवादको अन्त्य गर्नका लागि, आतङ्कवादको न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने कुरा पनि जान्न जरुरी छ। आतङ्कवाद निकै जटिल, विश्व समुदायको लागि चुनौती, मानव अधिकारको लागि शत्रुको रूपमा, त्यसको अवरोधको बाधकको रूपमा रहेको छ। अब यसलाई चाहिँ एउटा मात्रै देशले आफ्नो सामान्यतयाको स्रोत साधन र प्रयासले यसको चाहिँ न्यूनीकरण, यसको अन्त्य गर्न सकिँदैन। त्यसैले पनि आतङ्कवाद निर्मूलनका लागि, आतङ्कवादको विरुद्धमा लड्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास र हातेमालो र साझेदारी र आफ्ना स्रोत साधन, सूचना प्रविधि, पुँजी प्रविधिको परिचालन गर्न आवश्यक छ। र नेपालले के गर्नुपर्छ त भन्ने कुरा, विश्व समुदायले के गर्न पर्छ त्यो फरक कुरा छ। आफ्नो देशको सार्वभौम सत्ताभित्र आतङ्कवादी गतिविधिहरू नहुन नदिन, आफ्नो राज्यलाई आन्तरिक र बाह्य सुरक्षाबाट होइन, अनि आन्तरिक र बाह्य असुरक्षाबाट सुरक्षित बनाउन, आक्रमणबाट बचाउनको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। पहिलो सुरुमा त नेपालले चाहिँ आतङ्कवादसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय कानुनहरूको अक्षरशः अनुमोदन गर्ने र त्यसको पालना गर्नुपर्छ र स्वदेशमै पनि, राज्यभित्रै पनि पर्याप्त कानुनहरू निर्माण गर्नुपर्छ। र अर्को कुरा, एउटा सुरक्षा संयन्त्रको निर्माण गरी नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षा निकायहरूको सबलीकरण, सुदृढीकरण, आधुनिकीकरण गर्न आवश्यक छ। अब यस्तै अर्को कुरा के छ भने सम्भावित जोखिमका क्षेत्रहरू, आतङ्कवाद बढ्न सक्ने, आतङ्कवाद मौलाउन सक्ने सम्भावित जोखिमका क्षेत्र, जोखिमका गतिविधिहरूलाई ट्र्याकिङ गर्नुपर्छ र प्रोटेक्सन गर्नका लागि होइन उपयुक्त रणनीतिहरू निर्धारण गर्नुपर्छ। जस्तै हुनसक्छ सम्पत्ति शुद्धिकरणका विषयहरू हुन सक्छन्, आतङ्कवादमा लगानीका कुरा हुन सक्छन् होइन, सशङ्कित होइन के अरे अब एकदमै एउटा हुन्छ नि सशङ्कित शङ्कायुक्त होइन वस्तु सेवाको कारोबारका कुरा हुन सक्छन्। अब विश्व समुदायले होइन अनि मोस्ट वान्टेडको रूपमा आउन सक्छ, होइन आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूका आवात जावतको कुरा सक्छ, भिसा प्रक्रियाको कुरा हुनसक्छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले बुझ्नै पर्ने कुरा, हामीले बुझ्नै पर्ने कुरा के छ भने हाम्रो होटल व्यवसायहरू, हाम्रा पर्यटन व्यवसायहरू होइन, क्यासिनोको कुराहरू छन्, त्यस्ता त्यो छ नि अलिकति अलिकति रमाइलो हुने ठाउँहरू, त्यस्ता ठाउँलाई पनि हामीले चाहिँ एकदमै निगरानीमा राख्नुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भने हाम्रो खुल्ला सिमाना छ, यो सीमा नाकाहरूमा चाहिँ एकदमै कडाइ गर्नुपर्छ। सीमा गस्तीका कुरा आउन सक्छन्, भन्सार नियमनका कुरा आउन सक्छन् र हाम्रा अन्तर्राष्ट्रिय एयरपोर्टमा त्यहाँको चेकिङका कुरा, त्यहाँको चेक जाँचका कुराहरूलाई पनि एकदम कडाइ गर्नुपर्छ। अब टनका टन सुनहरू आएको देखिन्छ, अब सुनसँगै कति अरू कुराहरू आयो होलान्। अनि विश्वमा पनि नेपालको नागरिक उड्डयनको लागि एयरपोर्टहरू, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ एकदमै असुरक्षित, एकदम खुल्ला रहेको भन्ने कुरा प्रतिवेदनमा आइरहन्छ। अर्को कुरा आतङ्कवाद चाहिँ हुने कारण के छन्, ती कारणहरू पहिलाएर यो धार्मिक अतिवादीका कुरा छन्, एउटा धर्मले अर्को धर्मको परिवर्तन गराउने काम छन् होइन, धर्म परिवर्तनका कुराहरू, अनि यस्तो यो मिसनरी कार्यक्रम छन्, यस्ता कार्यक्रमहरूलाई रोक्नुपर्छ। र अर्को कुरा समाजमा सद्भाव, सहिष्णुता, एकता, बन्धुत्व र यो हाम्रो बहुलवादमा आधारित समाज छ, यो समाजको पृष्ठभूमि छ, यसलाई चाहिँ हामीले चाहिँ एकले अर्का, यसलाई चाहिँ हामीले एकदमै एकताबद्ध बनाउन आवश्यक छ। सबैका माग आवश्यकतालाई चाहिँ सम्बोधन गर्ने गरी राज्यले चाहिँ उपयुक्त नीति लिनुपर्छ। समावेशीकरण, सामाजिक न्याय, समानता, सकारात्मक विभेदका नीतिहरू लिनुपर्छ। अर्को कुरा चाहिँ नेपालको सबैभन्दा एउटा समस्या के छ भने हामीमा नागरिकमा चेतनाको कमी छ, नागरिकहरूमा चाहिँ सूचनाको कमी छ, नागरिकहरूमा ज्ञानको अभाव छ। यसले गर्दा पनि आतङ्कवाद बढ्न सक्छ, यसको अन्त्य गर्नुपर्छ। यसको लागि चाहिँ हामी नागरिक साक्षरता होइन, राष्ट्रिय सुरक्षाको बारेमा जानकारी, ज्ञान दिनुपर्छ। नागरिक सशक्तिकरण, सबलीकरणका कुरा छन् होइन, त्यो गर्नुपर्छ। अर्को कुरा के छ भने नेपाल चाहिँ एकदमै राजनीतिक अस्थिरताको भुमरीमा छ होइन। विगत 30-40 वर्षदेखि नेपाल चाहिँ अस्थिर राजनीतिमा छ। अर्को कुरा नेपाल चाहिँ चाइना र इन्डियाको बिचमा छ। चाइना र इन्डिया एकदम र पाकिस्तान, यो हाम्रो दक्षिण एसिया छ, यो चाहिँ एकदमै आतङ्कवादको उर्वर भूमि हो र यसको कहीँ न कहीँ नेपालमा प्रभाव पर्न सक्छ। त्यसैले पनि हाम्रो भूराजनीति अवस्था छ, त्यसमा चाहिँ हाम्रो राजनीतिक नेतृत्वले चाहिँ स्पष्ट नीति, स्पष्ट अन्तर्राष्ट्रिय नीति, स्पष्ट सुरक्षा नीति, स्पष्ट भूराजनीतिक नीति, स्पष्ट सैन्य नीति लिन आवश्यक छ, नत्र भने निकै गाह्रो छ। अर्को कुरा अहिले आतङ्कवाद डिजिटलाइजेसन भइसक्यो। अहिले आतङ्कवाद चाहिँ फेसलेस छ, कन्ट्याक्टलेस छ होइन। त्यसैले पनि अहिलेको ग्लोबलाइजेसनको अवस्थामा टेक्नोलोजी बेस छ। त्यसकारण पनि अब हामीले चाहिँ हाम्रो टेक्नोलोजीको सिस्टममा इनोभेसन, रिसर्च, डेभलपमेन्ट होइन, साइबर सेक्युरिटीका कुराहरूमा पनि ध्यान दिन जरुरी छ। अर्को कुरा चाहिँ आतङ्कवाद चाहिँ मौलाउने कारण के हो भनेपछि हाम्रो आन्तरिक सुरक्षा प्रणाली पनि कमजोर छ। त्यसकारण पनि त्यतातर्फ पनि ध्यान दिन आवश्यक छ। हाम्रो गरिबीको अवस्था, बेरोजगारीको अवस्था धेरै छ। र अर्को कुरा के छ भने हामीहरू रोजगारीका लागि विभिन्न देशमा हाम्रो ठुलो जनशक्ति, ठुलो श्रम शक्ति विदेशिएको छ, जसले चाहिँ अब खाडीका देशहरूमा धेरै छ, जहाँ खाडीमा पनि आतङ्कवादका इस्लामिक देशहरू हुन्। इस्लामिक देशबाट ब्रेन वास भएर हाम्रा युवाहरू पनि आतङ्कवादमा जान सक्छन् है। एकदम ठुलो कुरा यहाँ छ। त्यसैले पनि हाम्रा युवाहरूलाई ब्रेन वास हुन नदिन राष्ट्रको निर्माणमा जोड दिनुपर्छ। राष्ट्रको निर्माणले चाहिँ राज्यप्रतिको हित, राज्यप्रतिको चाहिँ सद्भाव, समर्पण, एकता, हैन, गर्व, साझा पहिचानलाई जोड दिनुपर्छ। तब मात्रै आतङ्कवादलाई चाहिँ हटाउन सकिन्छ। अर्को कुरा, आतङ्कवाद सम्बन्धी विषय चाहिँ हरेक विद्यार्थीहरूले आफ्नो पाठ्यक्रममा समावेश गर्नुपर्छ। र एउटा आतङ्कवादी गतिविधिलाई न्यून गर्न चाहिँ अनावश्यक सूचनाहरू छन् नि, एकदम अफवाह फैलाउने, त्रास फैलाउने गतिविधिलाई पनि रोक्नुपर्छ। तब मात्रै देश विदेश अन्तर्राष्ट्रिय समुदायमा मानव अधिकारको संरक्षण हुनसक्छ, हैन, अन्तर्राष्ट्रिय समुदाय सुरक्षित हुन।